Hello, good morning everyone. आज चाहिँ म भर्खरै उठेँ। अब चाहिँ उठेर आफ्नो काम भ्याएर अङ्कलको घर जानु छ। किन भन्दाखेरि आज हाम्रो चाहिँ अङ्कलको 45 दिन पुग्यो नि त। 45 दिन पुगेको, अब के के गर्छन् आज, अनि खाना पनि उतै छ। आज चाहिँ 45 दिनको खाना खुवाउँछन्, के के गर्छन् है। त्यो भएर अब आजको दिन चाहिँ मेरो स्टार्ट भयो। मेरो चाहिँ दिनको सुरुवात जहिले पनि योबाट हुन्छ साथीहरू। जो चाहिँ मलाई मनै पर्दैन, बिहान उठ्ने बित्तिकै यो खानुपर्छ। यसको स्मेल यस्तो टाउको दुखाउने स्मेल छ कि के भन्ने। अब मम्मीले चाहिँ मेरो लागि खाना पकाइदिनु भएको रहेछ। किन भन्दाखेरि अब आज बिहानको लागि खानाको लागि खासै त्यस्तो केही पनि छैन नि त। त्यो भएर चाहिँ खाना खान्छु, त्यसपछि उतै अङ्कलको घरतिर जान्छु। आजको लागि चाहिँ आजको दिन पुरै उतै बित्छ जस्तो लागिरहेको मलाई चाहिँ। मेरो आजको खाना चाहिँ यो नै हो। मम्मीले अरू केही पनि गराउनु भएन। हाम्रो चाहिँ आज खाना खास अङ्कलको घरमा हो नि त, अनि त्यो भएर मम्मीले केही पनि गराउनु भएन। अनि मलाई चाहिँ बिहान भोक लाग्छ नि त, अब उहाँ त के के गर्दा गर्दै टाइम लागिहाल्छ, अनि भोक लाग्छ। त्यो भएर चाहिँ मम्मीले यति भए पनि बनाएर छोडिदिनु भएको हो। म चाहिँ भर्खर उठेँ। मलाई चाहिँ दही भात खुब मनपर्छ। अब चाहिँ म खान्छु।
अब चाहिँ म सनस्क्रिन लगाएर जानु पर्ला। खाना खाएर सकियो। अलिअलि स्किन केयर पनि गर्नै पर्यो, नभए फेरि मुख त के हुन्छ हुन्छ। सकिन लागिसक्यो फेरि। आज चाहिँ घाम लागेर राम्रो भए। हिजो त यस्तो पानी परेको थियो, पानी परेर केही कामै गर्नु दिएन हिजो। अब जे जस्तो भयो नि स्किन केयर चाहिँ गर्नुपर्छ।
घर चाबी साबी लगाएर अब लागियो अङ्कलको घरतिर। जान पनि झ्याउ लाग्छ हौ साथीहरू अङ्कलको घरतिर त, त्यही पनि जानु परिहाल्यो। अङ्कलको घर चाहिँ यही नै हो। क्लियर देखेको छैन, अहिले त्यहीँ गएर देखाउँछु। बाटो चाहिँ यस्तो छ यहाँदेखि माथितिर, तलतिर भने यस्तो। ऊ त्यो रोडदेखि यहाँसम्म आउँदा पनि चाहिँ हुन्छ हौ। मलाई चाहिँ अङ्कलको घर त आइयो, तर के गर्नु, अङ्कल हुनुहुन्न, त्यही पनि जानै पर्यो। साह्रो झ्याउ लाग्छ हौ, के भन्ने अब। 45 दिन भयो आज, बिस्तारै 6 महिना होला, त्यसपछि वर्ष दिन पुग्ला, त्यस्तै हो। अङ्कलको घर यहीँ छ। अङ्कलले फलाएको स्याउहरू सबै यहीँ छ, तर अङ्कल हुनुहुन्न अब। के गर्नु, सोचेको जस्तो केही पनि हुँदो रहेछ। बस्नु पर्यो अब एकछिन है, त्यसपछि जानु पर्ला माथि। कहाँ गएको छन् खोइ, यहीँ त होला गर्ने। अब झ्याउ लाग्छ लास्टै।
अस्ति भर्खरसम्म अङ्कल यहीँ भएको जस्तो लाग्छ, हुनुहुन्न। अब मान्छेको जिन्दगीको भर हुँदैन भन्छ नि, यही त होला है। अङ्कलको घर जाने बाटो, अङ्कलको हाँस, स्याउको रुखहरू, स्याउ पनि सबै टिपेर भ्याइसक्यो, अब अलिअलि मात्रै छ। अङ्गुरको रुख, यो पनि अङ्गुर पनि सकिसक्यो। अङ्कलको फोटो पुरी हाल्दै हुनुहुन्छ मम्मी, ठुलो मम्मी, अर्को ठुलो मम्मी। यो चाहिँ अङ्कलको बाडी हो, मकै फलेर यस्तो भए। ऊ त्यो आरुको रुख, यहाँ चाहिँ आज खाना पकाएको रहेछन्। हाम्रोतिर चाहिँ बाहिरको मान्छेहरू खानुहुन्न के, 45 दिन पुगे पनि 6 महिनासम्म खानुहुन्न भन्छन् है। आज त जम्मा 45 दिन पुगेछ नि त, अनि हामी घर परिवारले मात्र हो खाना खाने आज। बाहिरकोहरूले चाहिँ खानु हुँदैन यतातिर, उतातिर चाहिँ खानुहुन्छ है, यतातिर अब खाँदैनन् जुठोको भनेर। त्यो भएर हामी आज घर परिवार जो जो जुठो लाग्छन् नि हो उनीहरू मात्रै हो यहाँ, अरू चाहिँ खासै कोही पनि आउनुहुन्न आजको दिन। पछि वर्ष दिन पुगेपछि चाहिँ आउनुहुन्छ अरे। आन्टीहरू बहिनीहरू बसेका छन् त्यहाँ चाहिँ, खाना पकाउने टोली हो उहाँहरू चाहिँ। अङ्कलको छोरी हो त्यो सर्ट लगाउने चाहिँ माइली हुने, बसेको चाहिँ कान्छी हुने। स्याउ हेर्नुहोस् यति बचे अब टिप्नको लागि, अरू सब टिपिसकिसक्यो।
सबै क्याले खाल्लो क्यारे राख्यो होइन।
चराले पनि खाइदिन्छ कि त्यो भएर।
अहिलेको धेरै
आधी मान्छे टिपेर खाने भए अनि आधी।
अहिले पाल्तो भयो क्याले।
अब यसलाई अर्को वर्ष कटिङ गर्ने हो भनेपछि अनि मजाले फल्छ। अङ्गुरको रुख, अङ्गुर पनि यस्तो धेरै फल्छ यहाँ, तर अहिले सब सकिसक्यो। हाम्रो बारीको स्याउ अझ पाक्न बाँकी छ, भर्खर टिपेको भएर होला एकदम मिठो छ। कति छिटो टिप्छन् कि यतातिर स्याउ होइन बेच्नको लागि हतार हतारमा। पहिला टिपेको स्याउ चाहिँ खासै मिठो हुँदैन, रसिलो हुँदैन, बेच्नको लागि कति हतार। अहिले टिपेर बेचेको भए यसले मूल्य पनि त धेरै दाम पाउँथ्यो नि त, गर्दैनन् मान्छे। अघिल्लो टिपेको छ त फास्ट फास्ट गर्ने भइसक्यो अहिले नै, तर भर्खर टिपेको भएर कति रसिलो छ। मम्मी चाहिँ खाना हाल्दै हुनुहुन्छ,
कहाँ हग्ने हग्ने नै।
ए उता उता त
ठुलो मम्मी र आन्टी खाने भनेर रेडी।
9 गिलास भात रहनु छ त।
कोकर खोल्न नसकेर यस्तो छ अवस्था।
कस्तो साह्रै खोज्दै हेर त यो कस्तो भिडियो बनाएछ है।
यो भात पकाउने मान्छे को होला यस्तो?
अझ चाहिँ बुढी र तले मिलेन मम्मी
ओखो भात त्यस्तरी फुल्लिएको रहेछ त अनि।
देखि अहिले भिडियो
मैले चाहिँ खाना खाइसकेँ, अब मम्मीहरूले मात्रै हो।
चाउल कोही खै त चाउल
लु
लत्तै हाल लत्तै अझै चाहिँ बुढी आयो हुन बाँधेको कुरो रहेछ।
कुरा गर्नु,
सुक्ला नहुनु भाइ। ए ऐसन त्यो मान्छे मऱ्यो यता आउनु छ भाइ।
सबै दामी छ है।
खाना खाना आउनु होला भन्नु।
खाना खाना आउनु ला, खाना
कोही भोका नभएपछि गर्ने बेला भिडियो सुन क्या हामी त
भोक लागेको आउनु नि, खाना नखाए मान्छे आऊ खाना खाऊ।
के छ आइडी?
यहाँ चाहिँ भाँडा धुँदैछन्। यो भाँडा धुने टोली हो, कान्छो हुने चाहिँ भाँडा धुने टोली अरे, जेठो हुने चाहिँ खाना पकाउने टोली।
चुरोट खाने टोली देखाइदिनु, चुरोट खाने टोली।
चुरोट।
चुरोट खाने टोली यता हाम्रो ट्यापे फुपू, यता हेर्नु फुपू, फुपू।
तर पूर्ण भरपूर खाने भने फोटो खिचिने यता।
दसैँ आयो, भेडाहरू पनि ल्याउन थाले बेच्नको लागि। योचोटि त हाम्रो त्यस्तै हो दसैँ। कहाँ हो? कहाँ हो? ढिङ्को जाने हो। अहिले चाहिँ अब हामी आफ्नो घर आइसकेका छौँ। अब चाहिँ आजको लागि यति नै हो। अब नेक्स्ट डे नेक्स्ट भिडियोसँग फेरि पनि भेटौँला। बाई।